यो 30 दिने कोर्समा धेरै स्वागत गर्न चाहन्छु। आज हामी 30 दिने नेपाली डान्सको बेसिक कोर्सको 27औं दिनमा छौँ र अब हामी कोर्सको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। हामीसँग जम्मा 2-3 दिन मात्र टाइम छ, तर हजुरहरू नआत्तिनु होला, किनभने मैले यो कोर्सभित्र चाहिने जति पनि स्टेपहरू छन् ती सबै स्टेप लगभग हजुरहरूलाई समेटेर दिइसकेको छु र जुन स्टेपहरू प्रयोग गरेर यहाँहरूले विभिन्न किसिमका डान्सहरू, नेपाली डान्सहरू गर्न सक्नुहुन्छ। र प्लस यहाँहरूले यदि डान्स सिकेर कुनै भिडियो तयार पार्नुभएको छ भने त्यो पनि हजुरहरूले मलाई पठाउन सक्नुहुन्छ। म पछि सबैजना धेरैजनाले त्यसरी भिडियोहरू पठाउनु भयो भने टुक्रा टुक्रा भए पनि जोडेर हजुरहरूको भिडियो म मेरै च्यानल मार्फत हालिदिनेछु र यहाँहरूले चाहिँ सिकेर मलाई भिडियो पनि पठाउन सक्नुहुनेछ भन्दै अब म आजको कोर्सतिर लाग्न चाहन्छु। आज पनि मैले दुई तिनवटा स्टेपहरू लिएर आएको छु, सजिलो सजिलै छ। अबका दिनहरूमा मैले चाहिँ हजुरहरूलाई लामो स्टेप हुने छैन, हामीसँग अगाडि पछाडि साइड साइड जाने त्यतिमै लिमिट हुँदै प्लस यहीँ बसेर गर्ने टुक्रा टुक्रा टाइपको स्टेपहरू गर्नेछौँ हामीले। अब भन्दै अब कोर्सतिरै लाग्न चाहन्छु म। पहिला हामी कम्मरमै हात राख्छौँ, बोइजले यसरी राख्नुहोला, गर्ल्सले यसरी। र आजको स्टेप हाम्रो फर्स्ट स्टेप, हामी यसरी खुट्टा फाल्छौँ। एकदम सजिलो छ, यहीँ बसी बसी खुट्टा फाल्ने। हजुरहरूले यसरी दाहिने देब्रे दाहिने देब्रे अथवा देब्रे दाहिने जुन सजिलो लाग्छ त्यहीँबाट खुट्टा फाल्न स्टार्ट गर्नुहोला। आजको हाम्रो first step ready, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। अब हजुरहरू पनि गरिराख्नु होला म सँगसँगै, योभन्दा त्यति स्लोमा हुँदैन, हामी स्टार्ट नै यहीँबाट गर्छौँ। अब अलिकति फास्ट हामी यतिसम्म गर्छौँ है। Ready, 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। 1 2 3 4 5 6 7 8 10 11 12। यसरी हामी खुट्टा फाल्छौँ। अब एकचोटि स्लोमा अनि फास्टमा गरौँ, सोह्र सोह्रमा। आजको हाम्रो first step ready, 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। Fast 2 3 4 7 8 9 10 12 13 14 15 16। 1 2 3 4 6 7 8 11 12 13 14 15 16। आजको हाम्रो खुट्टा फाल्ने स्टेप हो यो। एकदम एक्सर्साइज पनि हुन्छ यो स्टेप गर्दा, प्लस विभिन्न डान्सहरूमा हामी खुट्टा फाल्दै फाल्दै गर्छौँ। र अब म यसमा धेरै स्टेपहरू छैन हामीले जोड्ने, एक दुईवटा दुई तिनवटा मात्र हो। फर्स्ट स्टेप हामी यही हातलाई यसरी गर्छौँ। यो हात पनि हजुरहरूले याद गर्नुभएको छ कि छैन, मैले फर्स्टदेखि नै यो हात सिकाइरहेको छु। यो एकदमै कमन टाइपको स्टेप हो। यो हातको स्टेप हामी विभिन्न डान्सहरूमा युज गर्छौँ यो हातको स्टेपलाई, त्यही भएर मैले अन्तिमसम्म पनि यो हातको स्टेप आइरहेछ हामीसँग, खुट्टा फरक फरक भए पनि। ल अब हामी हात यस्तो गर्दै गर्दै खुट्टा फाल्दै गर्छौँ। Ready, 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। फास्टमा 2 4 5 6 8 9 10 12 13 14 15 16। अझै fast, 3 4 5 6 9 10 12 13 14 15 16। आजको हाम्रो दोस्रो स्टेप, फर्स्टमा हामीले कम्मरमै हात राखेर खुट्टा फाल्यौँ, सेकेन्डमा हामीले यो गऱ्यौँ। अब खुट्टा फाल्ने स्टेप सेम हो, हातलाई यो भित्र लाने फर्काउने। आजको हाम्रो थर्ड स्टेप, यो पनि हामी गर्छौँ। यो पनि हामीले अगाडि पनि धेरैवटा गीतहरूमा यो स्टेप गरिसकेका छौँ। रेडी, 1 2 3 4। पहिला हजुरहरूले हात नगरिकन खुट्टा फाल्न सुरु गर्नुहोला, त्यसपछि यो हात जोड्दा हुन्छ, किनकि सुरुमै हात र खुट्टा आएन भने चाहिँ यसरी पहिला खुट्टा फाल्ने अनि हात जोड्न स्टार्ट गर्नु भए पनि हुन्छ। Ready, 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। फास्टमा अलिकति 4 5 6 8 9 10 12 13 14 15 16। ल, त्यस्तै हामीले थर्ड त्यही तिनवटा स्टेप गऱ्यौँ। अब हाम्रो अर्को लास्ट स्टेप छ। हातलाई 1 2 3 4 गर्दै यहाँ माथिसम्म पुऱ्याउने। फर्स्टमा अगाडिबाट गर्ने। अब हामी अहिले अर्को खुट्टा जोइन गर्दा पनि यो हातको स्टेप लिन्छौँ, त्यही भएर अहिले सिकिहालौँ। रेडी, के गर्ने? हातलाई यसरी राख्ने। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 4 4 बिटमा तलबाट बिस्तारै माथि लाने यसरी 1 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16 गर्दै। रेडी, खुट्टा सँगसँगै खुट्टा सेम हो फाल्ने। 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। अलिक छिटो 3 4 5 6 7 8 9 10 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। ओके, कतिवटा भयो हाम्रो स्टेप? चारवटा। ल, यति मात्र यो खुट्टाको स्टेपमा हामी यहाँभन्दा धेरै स्टेप बढाउँदिनौँ। यहाँले ठ्याक्क फाल्न मात्र सिक्ने हो। कुनै गीतमा अलिक बिस्तारै खुट्टा फाल्नुपर्ने हुन्छ, कुनै गीतमा अलिक छिटो फाल्नुपर्ने हुन्छ। त्यो गीतको बिट अनुसार हामी डान्स गर्छौँ। अब एकचोटि फर्स्टदेखि कम्मरमा हात राख्दै ठिक्कको मिडियम स्पिडमा हामी चारवटा स्टेप गर्छौँ। त्यसपछि आज म अब अर्को खुट्टाको स्टेप सिकाउन गइरहेको छु हजुरहरूलाई। Ready, 1 2 3 4 1 2 3 4 5 6 9 10 12 13 14 15 16। Second step 3 4 5 6 9 10 13 14 15 16। Third step 2 3 4 5 6 7 8 9 10 13 14 15 16। Fourth step 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। अलिकति छिटो 3 4 5 6 8 9 10 13 14 16। 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। 1 2 3 4 5 6 9 10 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। Okay साथीहरू, आजको हाम्रो फर्स्ट स्टेप खुट्टा फाल्ने प्लस हातका स्टेपहरू चारवटा भयो। अब त्यस्तै म हजुरहरूलाई अर्को स्टेप सिकाउन गइरहेको छु। यो खुट्टा फाल्ने स्टेप गर्दा हामी अलिक थाक्छौँ। ल, अब बिस्तारै गरौँ। अब के गर्छौँ भने हामी 1 2 3 4 गर्दै गर्दै अगाडि जान्छौँ। सुरुमा हामी 4सम्म अगाडि जान्छौँ, पछि हामी अलिक सक्ने भएपछि 1 2सम्म पनि जान्छौँ, 4मा अगाडि जान्छौँ। अब 5 6 7 8मा खुट्टा फ्याँक्दै फ्याँक्दै हामी पछाडि आउँछौँ। हाम्रो खुट्टा फ्याँक्ने सेम स्टेप हो, त्यसैलाई जोइन गर्ने। पहिला अगाडि हामी अर्कै खुट्टाको स्टेप गर्छौँ। के गर्छौँ? 1 यसो गर्छौँ, दाहिने खुट्टा लान्छौँ, देब्रे खुट्टा उठाउँछौँ, 2मा देब्रे दाहिने उठाउँछौँ, 3 4 स्लोमा गर्दा यसरी जान्छौँ। Ready, 1 2 3 4 1 2 3 4। अब यहीँबाट राइट खुट्टालाई यसरी फाल्दै फाल्दै 7 8। हात के गर्छौँ? यहीवाला हात अघि हामीले जुन फोर्थ स्टेप गरेका थियौँ त्यही हात जोइन गर्छौँ। एकचोटि कम्मरमै हात राखेर गरौँ दुईतिरै। 1 2 3 4 1 2 3 4 5 6 7 8। अब खुट्टा हजुरहरूलाई जुन सजिलो लाग्छ, दाहिने फाले पनि देब्रे फाले पनि फाल्न सक्नुहुन्छ आफ्नै हिसाबले। पहिला अगाडि राइट लेग लिएर जाने अथवा लेफ्ट लेग लिएर गए पनि हुन्छ। रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। हातलाई यसरी यहाँ राख्नु होला अथवा यहीँ राखे पनि हुन्छ, यहाँ राख्दा अलिक राम्रो देख्छ यो गीतमा चाहिँ, यो स्टेपमा। Ready, 1 2 3 4, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। अब यही खुट्टालाई हामी साइड साइडबाट पनि गर्छौँ। हामी यो साइड साइडबाट गर्दै अगाडि निस्किनको लागि पनि युज गर्छौँ र घुम्नेहरूमा चाहिँ हामीले त्यति गर्नु पर्दैन यो स्टेप। रेडी, पहिला के गर्ने, फोरसम्म अगाडि जाने, 1 2 3 4मा अगाडि आएर 5 6 7 8 यसरी पनि हामी फाल्छौँ। त्यस्तै अर्को साइडबाट पनि सेम हो, 1 2 3 4 अगाडि फर्किने, 5 6 7 8 गर्ने। अब यसैलाई हामी यो 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 गर्छौँ। साइडमा यो पनि गर्छौँ। त्यस्तै अर्को साइडबाट 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 गर्छौँ। साइड साइड र अगाडि पछाडि मात्र गर्छौँ हामी यो स्टेपमा, हामी घुम्नेहरू त्यति गर्दैनौँ। अब यसमा हात जोइन गर्ने कुन भन्दा यो मात्र हो, एउटा यो जोइन गर्ने, प्लस यदि कम्मरमै हात राखेर पनि गर्न सकिन्छ हामीले। जम्मा दुईवटा मात्र छ यसको हात चाहिँ, एउटा कम्मरमा यसरी राख्ने, पछाडि कम्मरको पछाडि एउटा यो गरेर। अब हामी यो गर्दै गर्दै पहिला अगाडि गर्छौँ अनि साइडबाट फोर फोरमा। रेडी, त्यसपछि म टू टूमा सिकाउँछु हजुरहरूलाई। 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। अलिक छिटो, 3 4 5 6 7 8 9 10 12 13 14 15 16। साइडबाट रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। अर्को साइडबाट रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। यसरी गर्छौँ हामी यो स्टेप। अब हामी यसैलाई टू टूमा पनि गर्छौँ, तर अलिक सक्ने भएपछि मात्र टू टूमा, नत्र हजुरहरूले फोर फोरमै गर्नुहोला। टू टूमा चाहिँ अलिक छिटो यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यसरी गर्छौँ हामी यसमा। र यसलाई धेरै हामी अगाडि यो टु टूमा गर्दाखेरि अगाडि मात्र गर्छौँ, धेरै दायाँ बायाँ पनि गर्दैनौँ। ल, आज हामीले दुईवटा खुट्टाको स्टेप सिक्यौँ। फर्स्टमा खुट्टा फाल्ने र त्यसमा हामीले चारवटा जति हात गऱ्यौँ। त्यसपछि सेकेन्डमा खुट्टालाई जोइन गऱ्यौँ हामीले, त्यही खुट्टालाई पहिला अगाडि यसरी जाने अनि त्यसपछि त्यही फाल्ने खुट्टा। अब फाल्ने भन्नाले यो अगाडि गएर यसो गर्दा यो कुर्कुचा यस्तो हुन्छ साथीहरू, यसमा चाहिँ यसरी धेरै फाल्न हामीले सक्दैनौँ। यसमा यस्तो यस्तो हुँदै फालिँदै जान्छ। जस्तो यहाँ बस्दा हामी फाल्दै गर्छौँ भने अब यो गर्दै 1 2 3 4, अब यसरी यसरी गर्छौँ हामी, यसरी अलिअलि यस्तो कुर्कुचाले टेक्दै फाल्दै गर्छौँ। र मैले हजुरहरूलाई यो फाल्ने खुट्टाबाट राउन्ड लाउनेवाला गर्न बिर्सेछु। यो हामी खुट्टा फाल्दै फाल्दै हामी राउन्ड सर्कल गर्दै कतिपय डान्सहरूमा नाच्छौँ। जस्तो यहाँले 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 यसरी। फेरि अर्को साइडबाट पनि सेम 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16मा राउन्ड गरेर हामी स्टेप कभर गर्ने हिसाबले गर्छौँ। यसमा यति भयो हामीलाई यो खुट्टा फाल्ने प्लस अर्को हात जोइन गर्दा पुग्छ। अब त्यस्तै म हजुरहरूलाई आजको थर्ड जोइन गराउँदैछु अर्को स्टेप, जुन मैले अलरेडी विभिन्न गीतहरूमा राखिसकेको छु, एकदमै चलेको स्टेप हो। त्यसको लागि के गर्ने भन्दा 1 खुट्टा यस्तो गर्ने, टूमा साइडमा लाने खुट्टालाई। रेडी, 1, यस्तो गरेर खुट्टा उठाउने, 2मा पछाडितिरको साइडमा यसरी एउटै लेभलमा खुट्टा राख्ने, पहिला दाहिने खुट्टा, फेरि 1 2 3 4 1 2, अब देब्रे खुट्टा त्यहीँबाट उठाउने, 3 4 गरेर त्यसलाई पनि साइडमा लाने। रेडी, 1 2 3 4 1 2 3 4। अब यो गर्दै गर्दै चाहिँ हामी पछाडि सर्छौँ, नत्र त्यहीँ बसेर थोरै थोरै मात्र पछाडि सर्छौँ। यसको हामीले दायाँ बायाँ गर्नु पर्दैन, यो त्यही एउटा मात्र फिक्स स्टेप हामी त्यहीँ बसेर गर्छौँ। रेडी, 1 2 3 4 1 2 3 4। अलिक यसरी यो यस्तो गरेर जम्प गर्नुपर्छ। यसको लागि यसरी घुँडा उठाउने, साइडमा लाने, फेरि जम्प गरेर उठाउने, साइडमा जम्प, साइड जम्प साइड। अलिकति यहाँहरूले जति माथि घुँडा उठाउन सक्नुहुन्छ, you can try. Ready, 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यसरी के गर्छौँ हामी, घुँडा उठाउँछौँ, साइडमा लान्छौँ, फेरि उठाउँछौँ, साइडमा लान्छौँ, उठाउँछौँ, साइडमा लान्छौँ, उठाउँछौँ, साइडमा। यो बिस्तारै गर्दा अब जस्तो हामीले अलिक छिटो गर्नु पऱ्यो भने उठाउँछौँ, यतिकोमा मात्र हुन्छ। हाम्रो फास्ट गर्दा चाहिँ यतिको यतिको हुन्छ, पुरै साइडमा पनि लानु पर्दैन, स्लोमा चाहिँ हामी साइडसँगै लान्छौँ। अब यसमा हामी कुन हात जोइन गर्छौँ भन्दा 1 2, यसको जम्मा एउटा मात्र हात हो। 1 2 1 2 1, यहाँबाट हातलाई यसरी लाने, 1 गर्ने, 2मा साइडमा लाने, यो फर्काएको हुन्छ हातलाई यसरी 1 2 1 2 1 2 1 2। अब खुट्टा सँगसँगै जोइन गरौँ। रेडी, 1 2 3 4 1 2, हातलाई यसरी राख्ने, फेरि 3 4 5 6 7 8। ल फेरि पहिला स्लोमै गरौँ, हातलाई यसरी 1 गर्ने, 2 गर्ने, 3 गर्ने, 4 गर्ने, 5 6 7 8। हात चाहिँ यसरी साइडतिर हुनु पर्यो। रेडी, खुट्टा जम्प गरेर उठाउने, 1 2 3 4 1 2 3 4 5 6 7 8। अब फेरि अलिकति छिटो गरौँ। रेडी, 1 2 3 4 1 2 3 4 5 6 7 8। फेरि रेडी, 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 1 2 3 4 5 6 7 8। यसरी हामी गर्छौँ यो स्टेप। रेडी, फेरि एकचोटि 1 2 3 4 1 2 3 4 5 6 7 8। यसरी हामी अलिअलि पछाडि सर्छौँ अथवा त्यहीँ बसेर पनि गर्छौँ। त्यहीँ बसेर अलिक गाह्रै हुन्छ, सर्ने गर्छौँ। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। ओके, आजको हाम्रो थर्ड खुट्टाको स्टेप। यसमा हात धेरै हुँदैन, यति मात्रै यहाँहरूले खुट्टा यसरी उठाउने, साइडमा लाने, उठाउने, साइडमा लाने गरेर प्र्याक्टिस गर्नुहोला। आज हामीले कतिवटा स्टेप गऱ्यौँ खुट्टाको? तिनवटा। पहिला हामीले खुट्टा फाल्यौँ, त्यसपछि हामी अगाडि जाने यो हात गऱ्यौँ, त्यसपछि यो गऱ्यौँ। ल एकचोटि म हजुरहरूलाई अब सुरुदेखि गराउँदैछु। सर र पहिला खुट्टा फाल्ने स्टेप गरौँ, त्यसपछि अगाडि पछाडि, त्यसपछि यो साइडमा गर्ने। रेडी, ठिक्कको उसमा गरौँ, स्पिडमा। 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। अब अगाडि जाने, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 2 2मा 1 2 3 4 5, 6, 7, 8, 9, 10, 13, 14, 15, 16। अर्को खुट्टा 3, 4, 5, 6, 8, 9, 10, 13, 14, 15, 16। 1, 2, 3, 4, 5, 6, 7, 8। 1, 2, 3, 4, 5, 6, 7, 8। Okay साथीहरू, आज हामीले यति गऱ्यौँ। अब 28औँ दिनमा अझै दुई चारवटा स्टेपहरू छन्, म यहाँहरूलाई सिकाउँदै जानेछु। आज यति नै हेरेर प्र्याक्टिस गर्नुहोला। Thank you.